न चैव न भविष्यामः सर्वे वयमतः परम्। हे अर्जुन, तिमीले अहिले युद्ध गर्न आएका उपस्थित भएका व्यक्तिहरूलाई देखेर तिम्रो मनमा शोक परिरहेको छ। तिमीलाई के लागिरहेको छ भनेदेखि यिनीहरू हिजो थिएनन् र यिनीहरू आज छन्, आज मेरो नाता गोतामा पर्दछन्, भोलि रहँदैनन्। हिजो तिमीले देखेका थिएनौ, त्यो बेलामा तिमीलाई शोक भएन, चिन्ता भएन। अहिले तिमी देखिरहेका छौ, तिमीलाई मोह भइरहेछ। भविष्यमा तिमीले देख्ने छैनौ, त्यस कारणले गर्दाखेरि भविष्यको तिमीलाई त्यो एउटा चिन्ता परिरहेको छ। आदरणीय सज्जनहरू, तीनवटा कुराहरू हुने गर्दछन्। भूतकाललाई लिएर शोक, वर्तमानलाई लिएर मोह र भविष्यकाललाई लिएर चिन्ता। भूतकाललाई लिएर शोक हुन्छ। म त त्यो बेलामा मेरो कम जग्गा जमिन थियो र यो सबै एरिया त लगभग अहिले जति पनि एरियामा बसेका छन् सबै मैले बेचेकै जग्गा त हुन्। तर आज के छ त भने आज केही छैन, म त चार आनामा टुङ्गिएको छु अथवा म यतिमा विसर्जन भएको छु। हिजो मलाई एकदम सुख थियो, आज मलाई सुख छैन र भोलि मलाई सुख हुने छैन। यी आदि आदि कुराहरू मनमा राखिरहनु होला। तीनवटा कुरा, शोक, मोह र चिन्ता। जहिले पनि भविष्यलाई लिएर के हुन्छ? चिन्ता। वर्तमानलाई लिएर हुन्छ मोह र भूतकाललाई लिएर हुन्छ शोक। भूतकाललाई जो बितिसकेको छ त्यो विषयवस्तुलाई लिएर नै विशेष गरेर शोक हुने गर्दछ। यस्तो थियो, यस्तो भयो, यसो नभएको भए हुन्थ्यो, यस्तै यस्तै चर्चाहरू दिमागमा चलिरहन्छ आदरणीय सज्जनहरू। अनि भगवान श्रीकृष्णले अर्जुनलाई के भन्नुभयो भनेदेखि, अर्जुन, हे अर्जुन, तिमीलाई के लाग्दछ? नत्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यामः सर्वे वयमतः परम्। हिजो तिमीलाई के लाग्दछ अर्जुन, यी राजा महाराजाहरू हिजो थिएनन्, आज छन्, भोलि हुने छैनन्, यो चिन्ता लागिरहेछ नि। यो चिन्ता नगर। कहिले पनि यो जीव हिजो थिएन, आज छ, भोलि छैन भन्ने हुँदैन। यो हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहन्छन्। फरक यति हो, हिजो यिनीहरूको वेशभूषा, रङरूप र आकृति अलग थियो, आज वेशभूषा, रङरूप र आकृति अलग छ र भोलि वेशभूषा र रङरूप आकृति फरक हुन्छ। यति मात्रै हो। हिजो कुकुरको आकृतिमा थियो होला, हात्तीको आकृतिमा थियो होला, फलानुको छोराको आकृतिमा थियो होला, आज मनुष्य शरीर पाएको छ, अमुकको छोरा, फलानुको छोरा अथवा छोरी भनेर भनिएला, स्त्री वा पुरुषको आकृति होला र भोलि गएर यो शरीर बुढो हुँदै जान्छ, जर्जर हुँदै जान्छ, तर शरीरलाई जसले चेतनता दिन्छ नि त्यो तत्त्व कहिले पनि नाश हुँदैन, त्यो भविष्यमा फेरि पनि रहन्छ। त्यही हुनाले जुन कुरा तिमीले जुन शोक गरिरहेछौ नि अर्जुन, मलाई समझमा नआएको कुरा चाहिँ के हो भने शोक किन गरिरह? शोक गर्नको कुनै पनि व्यक्तिलाई, हजुरले चिन्ताले युक्त, शोकले युक्त भएको व्यक्तिलाई गएर यसो एकछिन बस्नु एकान्तमा, भिडभाडमा होइन। भिडभाडमा मान्छे बुझ्दैन कुरा, भिडभाडमा हल्ला हुन्छ, दिमाग दसतिर केन्द्रित हुन्छ, एउटा कुरा सुन्छ होइन, एउटा कुरा सुन्दैन। दिमाग केन्द्रित हुनुपर्दछ। एकान्त भयो भने आफ्नो ठ्याक्क उसँग चाहिँ सम्पर्क र समन्वय हुन सक्दछ। त अर्जुनलाई भगवानले भन्नुभयो, तिमीले शोक गर्नुको कारण के हो? हामीले पनि कसैलाई शोकले युक्त भएको व्यक्तिलाई चाहिँ एक्लै बसेर उसलाई सोध्नु, तिमीले शोक चाहिँ के को लागि गरिरहेछौ, ल मलाई भनिदेऊ त, शोक के को लागि गरिरहेछौ? होइन मसँग धन थियो, धन छैन, छोरछोरी थियो, छोरछोरी छैन, होइन मलाई सबैले माया गर्थे, अहिले गर्दैनन्, होइन त्यही त हो नि शोक हुने कारण। हिजो भयो आज भएन भनेर शोक हुने त हो। हिजो भयो, हिजो सुख पाइयो आज पाइएन भनेर सुख हुनु, शोक हुने त हो नि। हिजो पनि सुख पाइएको थियो र आज पनि सुख पाइएको छ भने त्यसलाई शोक भन्नेदेखि हुँदैन। हिजो पनि दुःख पाइएको थियो र आज पनि दुःख पाइएको छ भने पनि त्यति दुःख हुँदैन कि। अब जिन्दगी यस्तै त हो नि, जिन्दगी चल्न त चलेको छ भनेर उसको मनमा त्यो भावना आउँछ। तर पनि साधारणतया बुझ्नु पर्दा यति याद राख्नुहोला, हिजो सुख पाएको थियो, हिजो उसको समय अनुकूल थियो, आज छैन, त्यही हुनाले ऊ रुन्छ, कराउँछ, चिन्ता गर्छ। हिजो थियो आज छैन, त्यही हुनाले हिजो छोरछोरी आफू नआइकन एक ग्लास भात खाँदैनथे, आज छोरछोरीले वास्तै गर्दैन, खाए कि खाएन समेत सोध्दैन, त्यही फ्रिजमा राखेर तताएर खायो भइहाल्यो, अथवा कति गनगन गरेर भनेर वास्तै गर्दैन। हिजो गरेका थिए, हिजो एक एक पैसा छोरछोरीले माग्दाखेरि आफूले हात माथि गरेर दिने गरेका थियो, आज यसो 20-50 रुपियाँ पनि चाहियो भनेर हात तल पार्नु परेको छ, मनमा शोक पर्दछ। हिजो थियो आज थिएन। शोक किन हुन्छ? हिजो थियो र आज थिएन, त्यही हुनाले शोक हुने गर्दछ। दिमागमा भरिराख्नु होला। गोविन्द भगवान की हिजो थियो आज थिएन, त्यही हुनाले शोक हुने गर्दछ। अनि अब यो शोकको, जसलाई पनि यो शोक लागिरहेको छ, यो शोक बढी भएपछि डिप्रेसन हुन्छ। शोक बढी भएपछि एन्जाइटी के के भन्छन्, डिप्रेसन, मानसिक रोगहरू लाग्न थाल्छन्। त्यही सोच्या सोचै गर्छ अनि दिमागमा त्यही भनिन्छ, रिपिट भइरहन्छ। त्यो शोक भइरहेको व्यक्तिलाई चाहिँ एकचोटि सोध्ने, भाइ त शोक चाहिँ किन गरिरहेछस्, त दिमाग खराब किन गरिरहेछस्? हिजो थियो आज भएन, त हिजो थियो आज भएन। अब त्यो शोक गरेर चिन्ता गरेर त्यो छोराको उमेर हिजो 20 वर्ष थियो, आज ऊ 40 वर्ष भयो, अब के गर्ने? शोक गरेर त 40 लाई 20 पुर्याउन सक्छस् त? बोले त्यो त सक्दिनँ। अनि हिजो धन सम्पत्ति सबै थियो, आज छैन, त अब के त्यसलाई रिभर्स गर्न सक्दछस् त? सक्दैन। अनि भाइ त आकाशमा घर बनाउन सक्छ कि सक्दैन? जमिन किन्न सकिएन, आकाश खाली छ, आकाश खाली छ, आकाशमा घर बनाउन सक्छ कि सक्दैनस्? त्यो त म सक्दिनँ। अनि आकाशमा घर बनाउन पाइन भनेर त चिन्ता गर्छस् कि गर्दैनस्? म त गर्दिनँ। हो, जब आकाशमा घर बनाउन सकिँदैन भन्ने कुरा तेरो दिमागमा सेट भइसक्यो, हिजोको कुरा आज फेरि त्यही नै हुँदैन भन्ने कुरा पनि आफ्नो दिमागमा सेट गर। हिजो जे थियो, हिजोमा 30-40 वर्षको जवान थिएँ, आज 70 वर्ष 80 वर्षको बुढो भएँ भनेर अब चाहिँ प्याउ प्याउ बिग्रिया रेडियो जस्तो रोएर त उमेर रिभर्स त हुँदैन। त्यो जुन कुरा हुँदैन भन्ने कुरा थाहा भयो, त्यसलाई लिएर शोक गर्नु भनेको मूर्खताको लक्षण हो। अनि त्यो मूर्खता गर्नु हुँदैन। जो भयो जानेर भयो नजानेर भयो, हुन त जानेर नजानेर शब्द मात्रै प्रयोग हो। केही कुरा पनि हुनलाई बिना कारण कहिले नै हुँदैन। होइन अकस्मात भयो, अकस्मात केही कुरा हुँदैन। उहाँ त सन्चै हुनुहुन्थ्यो, अकस्मात हार्ट एट्याक हो, अकस्मात हुँदैन। मुटु फेल हुनको लागि पहिले नै केही केही गडबडी भइरहेको थियो भनेर बुझ्नुपर्छ। त्यो हामीलाई प्रत्यक्ष रूपमा थिएन, प्रत्यक्ष रूपमा हामीलाई थाहा थिएन, अथवा उसको प्राणान्त त्यही कारणले गर्दा हुनुपर्छ। हुन त मान्छे मरेपछि डाक्टर कहाँ लग्यो भने पनि उसले भन्ने दुई चारवटा कुरा मध्ये यही हो, रोग लागेर मर्यो, मुटु फेल भएर मर्यो, सुगरले मर्यो, प्रेसरले मर्यो, केही नभइकन मर्यो भनेर रिपोर्ट आएछ आउँछ? आउँदै आउँछ। केही नभइकन त्यत्तिकै मर्यो, यस्तो आउँदैन डाक्टरमा गयो भने। सो अहिलेसम्म स्वस्थ बेलुका सुते बिहान उठ्दा ओछ्यानमा लडिरहेका छन्, मरिसकेका रहेछन् भने पनि डाक्टरले कदाचित चेक गर्यो भने भन्ने यही हो, उसलाई हार्ट एट्याक हो, सुगर आइगयो, बीपी आइगयो, के के भयो के के भन्ने यही हो, एउटा र एउटा निमित्त हुन्छ। जुन कुरा हिजो थियो आज भएन भनेर शोक गरिन्छ भने त्यो शोक गर्नु भनेको मूर्खता हो। त्यो कारणले भूतकाल अर्जुनलाई भगवानले भन्नुहुन्छ, नत्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यामः सर्वे वयमतः परम्। श्रीमद्भगवद्गीता पढ्नु किन भनिएको भने यसैको लागि। श्रीमद्भगवद्गीता पढ्नु किन पढ्नु? यसैको लागि हो। नभए कसले सम्झाउने कसले? यहाँ सम्झाउनु कोही आउनेवाला छैन। हेर्नुहोस्, तपाईँलाई तपाईँभन्दा जान्ने आए भनेदेखि तपाईँ क्वेसन गर्न सक्नुहुन्न। तपाईँभन्दा जान्ने सम्झाउनको लागि तपाईँको घरमा आएर धेरै बेर सम्झाएरै बस्दैन, कि त फिस तिर्नु पर्यो काउन्सिलिङको लागि, होइन? अब फिस तिरी तिरी मनको पिर हटाउन जाने मान्छे कमै भेटिएला, होइन? जाँदैन। हिजो भइसकेको कुरालाई लिएर त्यो सम्झेर केही अर्थ छैन। यसको लागि श्री कृष्ण वन्दे जगद्गुरु, भगवान जगद्गुरु भगवान श्री कृष्णको गुणानुवादले भरिएको वाणीले भरिएको श्रीमद्भगवद्गीता त्यही उनीहरूलाई सुन्नुपर्छ, त्यही उनीहरूले पढ्नु पनि पर्छ। भगवानले सम्झाउनु हो, हिजो जो भयो सिद्धियो, त्यसको लागि चिन्ता गरेर आउँदैन। हिजो 23 गते 22 गते हिजो आयो जनै पूर्णिमा सिद्धियो। अब सिद्धिसकेपछि 2082 सालको जनै पूर्णिमा अब फर्केर आउनेवाला छैन। अब छैन भनेपछि जनै पूर्णिमामा मैले भाइलाई ढोरो बाँध्न पाइनँ, गुरुले मलाई बाँध्न पाउनु भएन भनेर त्यो चिन्ता गरेर त्यसको केही अर्थ छैन। त्यो सुधार्ने भनेको वर्तमानलाई हो। वर्तमानमा दायित्वको बोध गर्ने हो, मैले के गर्नुपर्ने हो, त्यसको लागि सत्सङ्ग गर्ने, सज्जनहरूको सङ्गत गर्ने। मेरो जिन्दगी हुन त हाम्रो जिन्दगी अहिलेसम्मको यात्रा खान पिउन छोरछोरी पढाउन लेखाउन यो गर्दैमा हाम्रा कपाल पनि सेतो भए, दाँत पनि झरे, हात गोडाले पनि काम गर्न छोडे, पायो के त भन्दा केही पाएको छैन। न मनमा शान्ति न परमात्माको प्राप्ति, केही नै छैन। नभने जस्तो जुन बेला भने आफूले भने जस्तो हुन्थ्यो त्यो बेलामा पावर थियो, त्यो बेलामा पैसो भएन। अब जुन बेला हामीसँग पैसो छ त्यो बेलामा पावर हुँदैन। हिजो धन थिएन, शरीरमा तागत थियो, कसैले केही भनेको पड्काइदिइहाल्ने जस्तो लाग्थ्यो। अब त्यो बेलामा आफूसँग पावर भएको बेलामा धन थिएन। अब आज धन बल्ल बल्ल पावर जति सबै त्यहीँ खर्च गरेर धन जम्मा गरियो। अब आज छोरछोरीले भने टेर्दैन उडाइदिन्छन् सम्पत्ति। अब पीर त दुवैतिर पर्यो, तर मनमा शान्ति दुवैतिर नहुने हुनाले वर्तमानमा के छ त त्यसैले नै सुधार्नु पर्ने हो। नत्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यामः सर्वे वयम् अतः परम्। यो हिजो थिएनन् आज छन् भोलि छैनन् होइन, यो चक्र हो, यो चलि नै रहन्छ। भगवान कृष्णको एकचोटि मात्रै अवतार भएको होइन, हजारौँ चोटि भइसक्यो, लाखौँ चोटि भइसक्यो उनको। रामको एकचोटि अवतार भएको होइन, हजारौँ लाखौँ चोटि भइसक्यो। भगवानको पूजा आराधना सेवाका विधि विधानका वर्णनहरू एकचोटि होइन लाखौँ चोटि भइसक्यो, कति अनन्तै भन्दिँदा फरक पर्दैन। यो त बारम्बार दोहोरिरहन्छ, किनकि यो सृष्टिको सुरुवात कहाँबाट हुन्छ भने ईश्वरको संकल्पद्वारा हुन्छ। गोविन्द भगवान की यो सृष्टिको सुरुवात कहाँबाट हुन्छ? ईश्वरको संकल्पबाट हुन्छ। एको हम बहुश्याम प्रजाय, म एको म धेरै बनाऊ भनी यो संकल्प जब हुन्छ, यो संकल्प कुन बेला संहार हुन्छ? जब सृष्टिको स्वाद भगवानले रमण गरिसक्नुभयो, अनि त्यस पछाडि जसरी आँखा आफै थाकेर आँखा चिम्लिन्छ, जिउ आफै थाकेर मान्छे सुत्छ, हो त्यस्तै प्रकारले सृष्टिको समय जब समापन हुन्छ, भगवानलाई मानौ अब इच्छा हो संहार गरौँ, अब चाहिँ आफैमा लीन गरौँ। जसरी माकुरोले आफ्नो जालो फैलाउँछ फैलाउँछ, किन? खानको लागि, रमाउनको लागि, त्यहाँ झुल्नको लागि। अब उसको इच्छा सिद्धियो, सबै माकुराले आफैमा संहार गर्छ अनि लुरु लुरु भएको लाग्छ। माकुरोको स्थिति र भगवानको सृष्टि सेम एउटै हो। अब माकुरोले त्यो जाला सबै खाएर पनि भुँडी ठुलो हुने होइन। अब माकुराले जालो जति सबै बाहिर निकाल्दा पनि माकुराको भुँडी पातलो हुने भयो। त्यो के भन्छ, परमात्माको जुन सृष्टि छ परमात्माबाटै सृष्टि, परमात्माबाटै संसार आफूमा विलीन हुने, यो त चलिरहन्छ। अहिले हामी यहाँ बसेका छौँ, बोडे सिन्टीटार बस्छ। यो बोडे सिन्टीटार हिजो नाम थिएन होइन, योभन्दा अगाडिका सृष्टिमा पनि यसका नामहरू यही नै हो। अलिअलि फरक पर्ला, सिन्टीटारको ठाउँमा भेन्टीटार भन्दैनन्, भेन्टीटारको ठाउँमा चुन्टीटार भन्दैनन्, होइन? यो स्वरूपमा धेरै फरक पर्दैन। यो स्वरूपहरू बारम्बार यो दोहोरिरहन्छ। भगवानका भक्तहरू मुक्त भएर गएका व्यक्ति पनि भगवानको सृष्टिमा बेला बेलामा जन्म लिएर आउँछ। मुक्तानाम सिद्धानाम नारायण परायण। भगवानका भक्तहरू मुक्त भएर मोक्ष भएर गइसकेका प्राणीहरू पनि जो छन् नि, ती फेरि भगवानको सृष्टि हुने बेलामा ती भक्त नै हुन् मोक्ष भएर गएका, ती फेरि संसारमा आउँछन्। किनकि उनीहरूले मोक्ष पाएको बाटो फेरि देखाउन आउँछ, फेरि देखाउन आउँछ। आज भएको दुष्ट भोलि पनि दुष्ट हुने सम्भावना रहन्छ। त्यही हुनाले जानेर नजानेर जेसुकै भए पनि सत्सङ्ग गरिरहनु पर्दछ। हुन त यो संसारमा कुनै पनि कार्य बिना कारण हुँदै हुँदैन, बिना कारण हुँदै हुँदैन। त्यसै कारणले गर्दा आदरणीय भक्त सज्जनहरू, हामीलाई श्रीमद्भगवद् गीता हामीलाई के सम्झाउँछ भनेदेखि हिजो थिएन शोक गर्नुपर्ने कारण हिजो थिएन, आज छ र भोलि छैन भन्ने विषयलाई लिएर धेरै तनाव लिनु हुँदैन। जे छ बरु सकेको दिनु, आफूसँग धन छ धन दिनु, मन छ मन दिनु, शरीर छ सेवा गर्नु, मिठो वचन बोलिदिनु। सबै ठाउँमा मिठै पनि काम नलाग्ला, कहिलेकाहीँ गाली पनि गरिदिनु, होइन? यताउता नचाहिने काम गरेर हिँड्ला, होइन? त्यस्ता व्यक्तिहरूलाई गाली पनि गरिदिनु पर्दछ, माया पनि गरिदिनु पर्दछ। संसारको व्यवहार चलाउन माया, तिरस्कार, घृणा, सद्भाव यी आदि कार्यहरू त गर्नु नै पर्दछ, नगर्ने होइन। कोही कोही व्यक्ति सबैलाई माया गर्नु, सबैलाई माया गर्नु भन्छन्, सबैलाई माया जतिसुकै गर्नु भने पनि टाउको जुम्रालाई चाहिँ माया गरेर कसैले घर राख्दैन, होइन? त्यो बेला माया गर्ने र माया गरिन्छ, घृणा गर्ने र घृणा गरिन्छ, सम्मान गर्ने र सम्मान गरिन्छ, तिरस्कार गर्ने र गरिन्छ। वर्तमानलाई सुधार्नको लागि यदि सकिएन भने के गर्ने त? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमनः तं नमामि हरिं परम्। कहिले कस्तो हुन्छ भने मनमा जलिरहेको हुन्छ, कसलाई सोधौँ, कसलाई सोधौँ, कसलाई सोधौँ, कसलाई सोद्धाखेरि मनमा शान्ति मिल्ला। अथवा कहिलेकाहीँ लाग्छ यो ज्योतिषीका हेरायो भनेदेखि अलिकति बाटो देखिएला कि। ज्योतिषीका हेराउन जानु एउटा कुरा ढुक्क हुनु, तपाईँलाई नराम्रो कहिले भन्दैन, तपाईँलाई नराम्रो कहिले भन्दैन। ज्योतिषले भन्नु पर्यो भनेदेखि तपाईँलाई त आमाले राम्रो व्यवहार गर्नु हुँदो रहेनछ नि भन्छ, बुवाले राम्रो व्यवहार गर्नु हुँदो रहेनछ नि, अथवा छोरोले गर्दैन, अथवा छोरीले गर्दैन, बुहारीले गर्दैन, छिमेकीसँग सम्बन्ध राम्रो रहन्छ, ससुरालीसँग सम्बन्ध राम्रो रहन्छ, त्यसो भनिदिन्छ। यसो चाहिँ भन्दैन कि तपाईँ ठिक हुनुहुँदो रहेछ भनेर कुनै ज्योतिषीले भन्दैन, किनकि तपाईँ ठिक हुनुहुन्न भन्ने बित्तिकै दक्षिणा गायब, त्यो जुरुको उठेर हिँडिदिन्छ, अरूले टाइम लस गरेको त खेलै जान्छ। त्यसैले जहिले पनि मैले पनि यो ज्योतिष नहेर्दैन, ज्योतिषमा सत्यता हुन्छ। एकजनाको मैले सुनेको थियो, अनुभव गरेको थिएँ, उनलाई घरमा श्रीमानसँग थोरै खटपटी रहेछ। गोविन्द भगवान की, भक्तवत्सल भगवान की, श्रीमानसँग अलिकति खटपट रहेछ। अनि उनलाई चाहिँ के लाग्दो रहेछ भने श्रीमान चाहिँ कतैतिर अर्कोसँग सल्किनु भएको हो कि भन्ने चाहिँ मनमा लागेछ। काम नभएका मान्छेका दिमाग बढी खराब हुन्छ नि, काम गर्ने मान्छेको दिमाग खराब हुँदैन। काम गर्ने बिचरा कामकै चटाएर हुन्छ, के को दिमाग खराब गर्नु, अरू नचाहिने सोच्नै भ्याउँदैन, जो फुर्सदिलो हुन्छ ओ तिनीहरू हुन् धेरै कुरा काट्ने पनि तिनीहरू हुन् र धेरै दिमाग खराब हुने पनि तिनीहरूकै हो। त्यो हुनाले अब त्यो काममा त छैन, अब घर खाली बस्यो, बिहान भोजन बनाएर खाइसकेपछि त छुट्टी, अनि गर्ने के त भने उही दिमाग खराब, बुढोलाई बिचरा कतिवटा तनाव होला, कतिसँग बोल्नुपर्ने होला, कतिवटा तिरस्कार गर्ने होला, उनलाई त्यो शङ्का मनमा लागेछ। अनि शङ्का लागेपछि पुगेछन्, त्यो पुगिछन्। उहाँ त ज्योतिषी पनि हुनुहुन्छ, तान्त्रिक पनि हुनुहुन्छ, तन्त्र मन्त्र पनि गर्नुहुन्छ भन्ने चाहिँ सुनेछ। सुनेपछि ती देवीजी गइछन्, गोविन्द भगवान की ती देवी गइछन्। अनि गइसकेपछि ज्योतिषी बाजेले पनि यसो हेरेर तपाईँको त सौता योग पो परेछ त, पक्का पनि श्रीमानको चाहिँ अर्कोसँग कुराकानी सम्बन्ध छ भनेर लगाइदिएछन्, होइन? लगाइदिइसकेपछि अब घरमा बसी खानु भयो त, अब घरमा बसी खानु भएन, झगडा भयो, मिलिरहेको अलिअलि झगडा भएर थोरै थोरै मात्रै खटपट भएको घर अब त भताभुङ्गै भयो। त्यो हुनाले कहिलेकाहीँ ज्योतिषीहरूले आफूलाई नराम्रो भन्दैन, यो भन्दैन कि तपाईँले श्रीमानप्रति गर्नुपर्ने व्यवहार जुन छ त्यो तपाईँमा कमी कमजोरी भयो, यसलाई चाहिँ सुधार्नुपर्छ है भनेर त्यो चाहिँ बरु काउन्सिलिङ गरेर पठाउँदैन थियो, तपाईँ चाहिँ साह्रै राम्रो हो र तपाईँको श्रीमान चाहिँ खत्तम, अथवा तपाईँको तपाईँ चाहिँ के श्रीमान चाहिँ साह्रै राम्रो या श्रीमती खत्तम, यो अपोजिट दुईटै कुरा दुईटैमा लागु हुन्छ। त्यस कारणले गर्दा आदरणीय भक्त सज्जनहरू, हामीले आफूले गर्नुपर्ने दायित्वको विषयमा कहिलेकाहीँ बडो कन्फ्युज हुन्छ, के गर्ने के गर्ने के गर्ने हुन्छ। यो के गर्ने र अन्यलता कुन बेला हुन्छ? अँध्यारो भएपछि। गोविन्द भगवान की यो अन्यलता कहिले हुन्छ? जब अँध्यारो हुन्छ। जस्तो लाइन पनि गयो औँसीको अँधेरी रात यो बाटोमा, अब कोही मान्छे हिँडिरहेको कहीँ बत्ती छैन, चकमन्न छ होइन, मध्यरात्रि 12 बजे हिँडिरहेछ, चकमन्न बिजुली केही छैन, हातमा टर्च छैन, कहीँ केही प्रकाश कहीँबाट केही देखिएको छैन, घनघोर अन्धकारी जङ्गलमा छिरेपछि अब उसले बाटो देख्छ त? देख्दै देख्दैन, उसले बाटै देख्दैन। त्यो बाटो देख्नको लागि के चाहियो? लाइट चाहियो, प्रकाश चाहियो, उज्यालो चाहियो। त्यो पाप भने के हो? अँध्यारो हो। पाप भने के हो? अँध्यारो हो। पाप भने यो नसम्झिनु, मरिसकेपछि भोग्ने चिज, त्यो त अँध्यारो भएपछि बाबा ठेस लगाएर लड्ने त अरू होइन, आफै हो। अँध्यारो भएपछि ठेस लगाएर लड्ने त आफै हो, किन फटाङ्ग्रेले टोक्ने पनि आफैलाई हो। अँध्यारोमा जङ्गलमा तपाईँ कुदिरहनुहुन्छ, यो संसार पनि एक प्रकारको जङ्गल हो, अँध्यारो तरिकाले तपाईँ कुदिरहनुहुन्छ भनेदेखि दुःख पाउने त आफैले हो। हो त्यो बेला त आफूसँग टर्च हुनु पर्यो, प्रकाश हुनु पर्यो केही न केही। त यो पाप ताप सन्तापलाई अब हटाउन त्यो अँध्यारोमै आफै रुमलिएको व्यक्ति अब त्यसले खोज्न कहाँ जाओस्? अब गुरु खोज्न कहाँ जाओस्, चेला खोज्न कहाँ जाओस्, होइन? त्यो त भन्न सकिँदैन, त्यो त कहीँ पनि त्यस्तो भेट्न त सकिँदैन। हो, यसको लागि भगवानले एउटा सजिलो उपाय बताइदिनु भएको छ के? नाम सङ्कीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख शमनः तं नमामि हरिं परम्। हरे राम हरे राम हरे राम एव केवलम्। हरे राम हरे राम हरे राम एव केवलम्। कलौ नास्तेव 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 गतिरन्यथा। कलौ सभादयं त्यार्य गुणज्ञा सारभागिना। यत्र संकीर्तनेनैव सर्वस्वार्थोऽभिलभ्यते। नाम संकीर्तन गुरुजनहरूले, सज्जनहरूले, भगवानका भक्तहरूले भगवान भन्नुहुन्छ, सिकाउनुहुन्छ के? पाप भने के हो? ध्यान दिएर सुन्नु होला। पाप भनेको अँध्यारो हो। जङ्गलमा औँसीको अँधेरी रात, केही चकमन्न छैन। यसो कहिलेकाहीँ जुने के अरे जुन्कीले यसो चम्किन्छ, त्यसले कुन चाहिँ बाटो देखाइदिन्छ? देखाउँदैन। हो, यस्तो अँधेरी रातमा हिँड्नु परेको छ भनेदेखि त्यसको लागि अब कहाँ जाने? त्यो के भने पाप भनेको यो अँध्यारो हो। यो अँध्यारोलाई हटाउन के गर्ने त? नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। पाप भनेको अँध्यारो, पाप भनेको के हो? अँध्यारो हो। यो अँध्यारोलाई हटाउनको लागि के गर्ने त? भगवानको पवित्र नामलाई जप गर्ने। भगवानको नाम गुरु भेट, अब जङ्गलमा कहाँ जाने गुरु खोज्न? हैन, जङ्गलमा गुरु खोज्न कहाँ जाने? ठाउँ छैन। अब मन्दिर खोज्न कहाँ जाने? भगवान पुकारेर कहाँ जाने? यो त हामीले पाउँदैनौँ। नपाउने चाहिँ के गर्ने भने जहाँ छौँ, जहाँ छौँ, जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, हो त्यो अवस्थामा नै हे नाथ, हे नाथ त्यो भाग्यमा उदाओस्, यही जन्ममा वा पशु जन्ममा होस्, भक्तादिमा एक भएर दास, गरौँ म सेवा पर्दैछ आस। हे नाथ त्यो पतितको अपराध बिर्से, पक्रिन्छु पाउ तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। भगवानको पवित्र नाम आनन्दले भावले, हे नाथ, हे गोविन्द, म यो अँध्यारोमा छु प्रभु, मलाई पार लगाइदेऊ न प्रभु। भगवानलाई यो पवित्र नाम तपाईँले जति धेरै जप गर्नुहुन्छ त्यति नै अँध्यारो हट्दै जान्छ। जति धेरै जप गर्दै जानुहुन्छ त्यति नै अँध्यारो हट्दै जान्छ। जब जङ्गलमा सूर्यको किरण जब पर्दै जान्छ, गोरेटो बाटो, ठुलो बाटो, अप्ठ्यारो बाटो, झाडिलो बाटो, रुखै रुख भएको बाटो, यी सबै ठ्याक्क छुट्टिन्छ। भगवानले दुईटा आँखा दिएको छँदैछन्, अब त तपाईँ जङ्गलबाट बाहिर निक्लिन सकिहाल्नुहुन्छ नि। भगवानले शरीर दिनुभएको छ। त्यसै हुनाले आदरणीय भक्त सज्जनहरू, सबैभन्दा ठुलो कुरा भनेको भगवान नामको स्मरण नै हो। यति कुरा तपाईँको छातीभित्र लेखेर राख्नुहोस्। भगवानको एउटा नामलाई एकदम प्राथमिकता दिनुहोस्। एउटै नाम राम जप्नुहुन्छ, राम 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 राम, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। चाहे यो हरे राम मन्त्र होस्, चाहे श्री कृष्ण शरणम मम होस्, चाहे दुर्गा देवीको नाम होस्, जे नाम होस् आफूलाई प्यारो लाग्ने त्यो नाम तपाईँ जप गर्नुहोस्। नभएदेखि मर्ने बेलामा याद आउँदैन। मर्ने बेलामा याद आएन भने के हुन्छ? जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। जन्म मर्ने बेलामा तपाईँलाई छोराको, छोरीको, गाडीको, घोडाको, जग्गाको, जमिनको, राज्यको, नेतृत्वको, राजनीतिको, गाईबस्तुहरूको, यी आदिहरूको चिन्ता दिमागमा छिर्यो भने हो त्यही नै जुनी तपाईँले प्राप्त गर्नुभयो, त्यही जुनी पाइन्छ। यही जुनी त यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार भन्नुपर्ने स्थितिमा किन जन्म दियो मलाई हे राम यो जन्जालमा? सबैलाई एक एउटा दुःख छ। हामी आफूबाट सन्तुष्ट छैनौँ। कहिलेकाहीँ हामी भगवान्सँग त रिसाउँछौँ, यत्रो गरियो गरियो भगवान्ले देख्नुहुन्न, अब देखेर टेलिफोन गरिदिनु पर्ने होला होइन? उहाँले देख्नुहुन्न, उहाँले सुन्नुहुन्न, यानि भगवान् देख्दा पनि देख्दैन, भगवान् सुन्दा पनि सुन्दैन, भगवान् बोल्दा पनि बोल्दैन। यस्तो लाग्छ हामीलाई, लाग्छ। अब जस्तो भने हामी कहिलेकाहीँ सरकारले केही गर्दैन, केही नगरेर बाटो कसरी बन्थ्यो, केही नगरेर नदी नाला नियन्त्रण कसरी हुन्थ्यो, केही नगरे भएदेखि तपाईँको जग्गा जमिन किनबेच रोजगारी आदिहरूको कसरी सिर्जना गर्थ्यो, बिजुली आफ्नो घरमा कसरी आइपुग्थ्यो होइन, टेलिभिजन कसरी आइपुग्थ्यो, हेर्न कसरी पाउँथ्यौँ, फोन कसरी चलाउँथ्यौँ, कसैले झगडा गर्यो भनेदेखि ए सरकार भनेर कसरी गुहार गर्थ्यौँ। हो, हामीले जे चाहेका छौँ, जति हाम्रो आकांक्षा छ त्यो अनुसारले सरकारले पुरा नगरे जस्तै भगवानले पनि हामीले चाहे अनुसार, अब हामीलाई त मन परे मान्छे जति सबै हाम्रै हुन्, हामीलाई यही लाग्छ, मन नपरे जति जति सबै अर्कैका बनुन् भन्ने हामीलाई लाग्छ। अब भगवानले त्यो मान्छेहरूको सबैको इच्छा पुरा पुरी पुरी पुरा गरिदिने हो भने यो संसारै रहँदैन, संसारै रहँदैन। साप र बिच्छीको इच्छा पुरा गरिदिने हो भने पनि संसारमा कोही रहन्छ? रहँदैन। साप र बिच्छीले के सोच्छ भने हामीले जसलाई जतिसुकै टोक्यो भने हामीले कसैले नमारोस् भन्छ। अब साप र बिच्छीले टोक्न छोडिदिने हो भने त संसारै सिद्धियो। मोदे प्रसाद रूपे वृश्चिक सर्वहत्या प्रहलाद स्तुतिमा गर्नुहुन्छ। त्यसकारणले गर्दा आदरणीय भक्त सज्जनहरू, यति मनमा हृदयमा ढुक्कसँग राखिरहनुहोस्, भगवानको नाम जस्तो पवित्र केही पनि छैन। गुरु हुनुहुन्छ ठिक छ, गुरु हुनुहुन्न भने पनि भगवान नामको जप गर्न नछोड्नुहोस्। गुरु हुनुहुन्छ, गुरुको दीक्षा तपाईँले लिनुभएको रहेछ भने पनि ठिक छ, गुरुले दीक्षा दिनुभएको छ भने पनि ठिक छ, गुरुले बताउनु भएको मन्त्र जप गर्नुहोस्, ठिक छ। यदि गुरु दीक्षा लिनुभएको छैन, गुरुको सँग छैन, गुरुले सिकाउनु भएको छैन भने पनि भगवानको नाम नै परम गुरु हो, त्यही नै गुरु हो। भगवानको नाम जप्दै जानुहोस्, जप्दै जानुहोस्, तपाईँको जब कालो हट्दै जान्छ, पाप, पाप भने कालो, कालो भने के हो? अन्यलता। के गर्नुपर्ने के गर्नु नपर्ने भने यो अन्यलता नै कालो। यो कालो जब हट्दै जान्छ, हट्दै गएपछि त सुनौलो बिहानी आफै उदय हुँदै जान्छ, आफै उदय हुँदै जान्छ। हामीले अब ग्यास सिलिन्डर घरमा राखेका हुन्छौँ, अब सिलिन्डर भरेको चाहिँ चालु गऱ्यौँ, कुन बेला सिद्धिन्छ हामीले थाहा हुँदैन, बिस्तारै बिस्तारै त्यो सिद्धिँदै जान्छ, बिस्तारै बिस्तारै त्यो हराउँदै जान्छ। हो त्यस्तै प्रकारले आदरणीय अनि नदीमा हामी भर्दै जान्छौँ, गाईको स्तनमा दुध भरिँदै जान्छ, कुन बेला भरियो थाहा हुँदैन। हाम्रा पोटी र गाला चाउरी पर्दै जान्छ, कुन बेलादेखि चाउरी पर्न थाल्यो हामीलाई थाहा हुँदैन। समयले नै समयलाई गराउने गर्ने हुनाले भगवानको पवित्र नाम पनि उच्चारण गर्दै जाँदा गर्दै जाँदा, उच्चारण र स्मरण गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा आदरणीय भक्त सज्जनहरू एक दिन पक्का उज्यालो हुन्छ। फरक यति हो, तपाईँ कति पुकार गर्नुहुन्छ, कति बोलाउनुहुन्छ। जङ्गलमा आपद परेको छ, ए बचाऊ भनेर एकचोटि भनेर मुखमा टेप लगाएर बस्यो भने कसैले सुन्छ फेरि दोबारा? खाइडोमा बस्नु, बचाऊ त भन्नुभयो, फेरि दोबारा बोल्दै बोल्नु भयो। अब त्यो मान्छेले कहाँ थाहा पाउँछ? थोरै गर्दा हेलो सुनिरहेको छ नि भन्नुपर्छ, कानमा मोबाइल लगाएपछि नसुने के गरेको होइन, तै पनि भन्नुपर्छ। भनेदेखि भगवान्लाई चाहिँ नाम लिनको लागि किन गर्नु छ? गर्ने नै होइन। भगवानको पवित्र नाम उच्चारण गर्दै जाने, नाथ हजुरले मलाई शक्ति, भक्ति, सद्बुद्धि, सत्प्रेरणा दिँदै जानुहोस्, अथवा म योग्य छैन भने त्यो पनि नदिनुहोस्। म योग्य छैन भने, मेरो बुद्धि खराब रहेछ, मलाई रावणको जस्तो बल दियो भने त फेरि म सीता हरण गर्न पुग्ला। फेरि मेरो बुद्धि गतिलो रहन्छ भने मलाई भगवान्ले बुद्धि दिनुभयो, विद्या त्यसै दिनुभयो भने म फेरि सीता हरण गर्न पुग्ला। त्यो भएर मेरो योग्यता क्षमतालाई हेरेर हे प्रभु जे दिनुहुन्छ हजुरकै कृपा। त्यसकारण भगवान नामको स्मरण नै संसारमा सबैभन्दा ठुलो गुरु नै हो। ऋषिहरू भन्दछन्, हरे नाम हरे नाम हरे नामैव केवलम् कलौ नास्तेव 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 गतिरन्यथा कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा भगवान नाम सिवाय अरू कुनै उपाय गति नै छैन। अहिले कोही कोही व्यक्तिहरू कोही सम्प्रदायमा दीक्षित भएका हामी देख्छौँ, कोही पन्थमा दीक्षित भएका देख्छौँ, कोही कोही व्यक्तिहरू धर्म परिवर्तन गरेर गएको देख्छौँ। यो के भने लोभले गएको हो के? भगवानप्रति विश्वासको कमी र लोभको कारणले गर्दा। लोभ के हो भने मैले त थुप्रै पाप गरे होला, के गर्नु, यो पन्थमा लाग्यो भनेदेखि पाप नाश हुन्छ भनेर सुनाइरहेछ भनेर लोभले गएको, विज्ञापनले गएको। यो पन्थमा लाग्यो भने, यो सम्प्रदायमा लाग्यो भने, अथवा यो समूहमा लाग्यो भने अनि मलाई चाहिँ भगवानले चाहिँ मेरो पापहरू नष्ट गरिदिनुहुन्छ भने त्यो लोभ जागेको हुन्छ। लोभद्वारा धर्म हुँदैन के, त्यागद्वारा धर्म हुन्छ, लोभद्वारा होइन, त्यागद्वारा धर्म हुन्छ। यहाँ त धर्म जतनै गरिरहेका छन् लोभैले गरे। मेरो छोराछोरीले सुख शान्ति पाओस्, त्यही हुनाले सत्यनारायण पूजा गर्दैछु, यो लोभले गयो। ब्राह्मणलाई टिको लाएर पैसा दियो भने आफूले दिएको दान धेरै पाइन्छ, यस्तो छातीभित्र भावना लिएर गरिरहनु भएको छ भने यो लोभ। लोभ पापस्य कारणम, लोभ धर्मस्य न कारण। लोभ नै प्रकृति, लोभ नै पापको कारण हो। त्यसै हुनाले शास्त्रमा पनि हामी स्वाभाविक जन्मजात लोभी छौँ। यो लोभी र त्यो लोभी होइन। लोभ कसैमा धेरै होला, कसैमा थोरै होला, त्यो अर्कै कुरा हो। तर शास्त्रमा चाहिँ हामी लोभी नै छौँ भन्ने नै थाहा पाएर यो पूजा गरिस् भने त स्वर्ग जान्छस्, यो तीर्थ गरिस् भने त वैकुण्ठ जान्छस्, यसो गरिस् भने शिवलोकमा पुग्छस्, एकादशी व्रत गरिस् भने जति भएका होलसेलै पाप नाश हुन्छ, ए पाप नाश हुँदो रहेछ भनेर अनि मक्क पर्छ, आउँछ, सुन्छ, दुई चार भगवानको नाम त्यसका कानमा छिर्छन् र त्यो छिर्ने बानी र सत्सङ्गको प्रभावले जब तत्त्व बुझ्दछ, तत्त्वको ज्ञान हुन्छ, अनि बल्ल ए यो त होइन रहेछ। तत्त्व के हो? वदन्ति तत्त्ववेदस्तत्त्वं यत् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। व्यक्ति जब तत्त्व बुझ्दछ, वास्तविक कुरा चाहिँ केवल प्रेम, केवल प्रेम र केवल भगवान नामको प्रेम, बस यति जुन अवस्थासम्म हामीले बुझ्दैनौँ तबसम्म भगवानको स्मृति यो गरिरहने हो। गर्दा गर्दै गर्दा गर्दै तपाईँको भावना नै भगवानको आकार बनेर आउँछ। याद गर्नुहोला, भगवान कुनै अवतार लिएर आउने होइन। तत्त्व इदम त्वं भाव योग परिभावितरित सरोज आशय श्रुतै चितप्रतोनाम पुंसां यद्यद् धियातौरुगाय विभावयन्ति तत्तत् बहु प्रणयसे सदनुग्रहाय। भगवान त भक्तहरूको भाव अनुसार, कसैले भगवानलाई सानो बालगोपाल, सूरदासजीले भगवान श्रीकृष्णको बालगोपालको उपासना गर्नुहुन्थ्यो। त्यो बालगोपालको मूर्ति अगाडि राखेर, अब आँखा थिएर अब अगाडि राखेर उनी गाना सुनाउनुहुन्थ्यो, भजन सुनाउनुहुन्थ्यो। त्यो भजन मेरो बालगोपाललाई सुनाइरहन्छु भन्दा भन्दै भगवान श्रीकृष्ण स्वयं आएर सुन्नुहुन्थ्यो सूरदासजीको भजनहरू, हरिदासजीका भजनहरू सुन्नुहुन्थ्यो, किनकि उनको मनमा भावना थियो भगवान बालगोपाल। कसैले राधाकृष्णको स्वरूप, अरू छोडिदिनुहोस्, रसखान नाम गरेको मुसलमान पनि भगवान श्रीकृष्णको त्यो दिवाना भयो। मायाका प्रान्त ठुला ब्रह्मज्ञानीहरू पनि भगवानलाई भावले प्रकट गर्थे। भगवान प्रकट हुने भनेको भावले। तपाईँको हृदयमा भाव कुन बेला प्रकट हुन्छ? जब तपाईँले भाव दिनुहुन्छ। भाव नै नदिएको भाव प्रकट हुन्छ। तपाईँले मलाई भाव दिएको मतलब तपाईँले मलाई सम्मान गर्नु, मैले तपाईँलाई भाव दिएको तपाईँको मैले वचनलाई राखिदिनु। गुरु एकचोटि घरमा जाउँ न, हुन्छ नि त, भइरहेछ नि त, ठिकै छ नि त भनेर भन्यो, गुगलले टिको पारेर कहिले जाँदै गएन भने त्यो त भाव दिएको भएन, त्यो सम्मान दिएको भएन। मैले हजुरलाई भाव दिएँ भने तपाईँको वचनलाई राख्नु। तपाईँले मलाई भाव दिनुको अर्थ के हो? मेरो वचनलाई राख्नु। त्यो भगवानको नामलाई तपाईँले भाव दिनुभयो भने अनि भगवानको नामले नामको जुन अर्थ हो नारायण हो, त्यो नारायणलाई अगाडि ल्याएर तेर्साइदिन्छ। अब तपाईँले मलाई केही भावले दिनुहुन्न, मैले तपाईँलाई कुनै सम्मानै गर्दिनँ, अनि तपाईँको बारीमा तरकारी होला नि, यसो ल्याइदिनु न त भगवान्लाई टेर्नुहुन्छ त, के खाएर टेर्नु भयो? तपाईँसँग त मलाई यसो एक लाख रुपियाँको एकदम जरुरी परेको थियो, लु मलाई दिनु त भनेर दिन्छ कसैले? दिँदैन। तर मैले तपाईँलाई भाव दिएको छु, तपाईँको वचनलाई मैले राखेको छु, तपाईँको वचनलाई मैले तिरस्कार गरेको छैन, मानेको छु भनेदेखि यिनी वचनलाई पालन गर्ने मान्छे हुन्, त्यो हुनाले मैले तपाईँलाई भाव दिएँ, त्यही हुनाले तपाईँले मलाई भाव दिनुहुन्छ। त्यो भगवानको नामलाई तपाईँले भाव दिनुहोस्। भाव र भाव एउटै कुरा। भगवानमा भाव राख्नु पर्यो। भगवानलाई हामीले जति भाव राख्छौँ, भगवानमा पनि पर्दैन भाव, भगवानको नाममा भाव राख्नुहोस्। किनकि भगवान भन्दा भगवानको नाम ठुलो हो। यो हामीले व्यवहारमा देख्न सक्दछौँ। बैंकमा यदि हामी गयौँ भने आदरणीय भक्त सज्जनहरू, म आफै उभिँदा पनि मलाई बैंकवालाले पैसा दिँदैन, चेकमा मैले नाम लेख्नै पर्छ, साइन गर्नै पर्छ, अनि मात्रै हुन सक्दछ। त्यो भएर भाव दिने काम हामीले गरे यो मात्रै कल्याण हुन्छ।